दर्शकबिन, चलचित्र गौथलीले बक्स अफिसमा आज 16औं दिन फेरि एकपटक शनिबार सार्वजनिक बिदाको दिन उछाल कायम गरेको छ। तपाईहरुलाई हामी यति बेला स्क्रिनमा यो फिल्मले आज प्राप्त गरेको सोको सर्फेसमा बुकिङ देखाइरहेका छौँ, जहाँ बिहानदेखि रातिसम्मका हलहरू अहिलेदेखि नै एडभान्स बुकिङमै हाउसफुल हुने तर्खरमा छन्। लगभग त सबै हल फास्ट फिलिङमा छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको बजेट, सुरुवाती 15 दिनको बक्स अफिस कलेक्सन, साथै आज 16औं दिनको सोच काउन्ट अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्म पहिलो दिन श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिंगल स्क्रिन सहित जोड्दाखेरि लगभग त 175 देखि 200 हाराहारी सोमा प्रदर्शनमा आएको थियो। यो चलचित्रले गत बुधबारसम्म त नेपालभरको हलमा 300 भन्दा बढी र मल्टिप्लेक्समा मात्रै 250 भन्दा बढी सो पाएको थियो। तर स्पाइडरम्यान ब्रान्ड न्यू डेले प्रदर्शनमा आइसके पश्चात यो फिल्मको आधा सो खोसेको छ। यद्यपि फिल्मले बक्स अफिसमा बिहिबार र शुक्रबारमा पनि प्राप्त सोमा उच्च अकुपेन्सी लियो। आज त वाइल्ड फायर नै मचाउने देखिन्छ शनिबार हो। दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि फिल्मले बक्स अफिसमा पहिलो हप्तामा भन्दा पनि दोस्रो हप्तामा शानदार व्यापार गर्यो। अझ फिल्मले पहिलो हप्ताको पहिलो शुक्रबार र पहिलो शनिबार भन्दा पनि हिजो आज यानि कि तेस्रो हप्ताको पहिलो र दोस्रो दिन यानि कि तेस्रो शुक्रबार र शनिबारमा शानदार व्यापार गरिरहेको छ। यो फिल्मका निर्माता द्वय सुमन गिरी भान्जा र भोला रिजालले बोरामै पैसा लाने देखिन्छ। हो दर्शक महानुभावहरू, वैशाखदेखि सुस्ताएको नेपाली बक्स अफिसलाई श्रावणबाट गौथलीले चलायमान बनाएको छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 15 दिनमै नर्मल्ली पनि 11.25 करोड भन्दा माथि यानि कि 11 करोड 25 देखि 30 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 16औं दिन उनको स्वेटरको रेकर्डलाई एडभान्स बुकिङमै ध्वस्त पारिसक्यो भन्दा फरक नपर्ला। हो दर्शक महानुभावहरू, एडभान्स बुकिङमा यो फिल्मले उक्त रेकर्ड ध्वस्त पारेको हो। 11 करोड 41 लाख उनको स्वेटरको रेकर्ड सहित 15औं स्थानमा उक्त फिल्म थियो भने अब गौथली नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने फिल्मको सूचीमा 15औं स्थानमा आएको छ। 14औं स्थानमा रहेको जेरी अनटपको 12 करोड 28 लाखको रेकर्डलाई पनि यो फिल्मले बक्स अफिसमा लगभग त सबै कुरा ठिक रहे आजै नत्र त भोलिसम्म तोड्ने देखिन्छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा मैले अघि नै हजुरलाई देखाएँ आज प्राप्त गरेको 152वटा सो देशभरको मल्टिप्लेक्समा चलचित्रले प्राप्त गरेको सोमा बिहानै 12 बजे भन्दा अगाडिको सोमै 80% माथिको अकुपेन्सी लिने देखिन्छ। हुन त यो फिल्मले बक्स अफिसमा एकाध हलमा त्यस्तो बुकिङ गरेको छैन, तर अन्य हलहरू सो सुरु हुनभन्दा एडभान्स बुकिङमै हाउसफुल हुने देखिन्छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा दिउँसो नर्मल्ली पनि 80 देखि 90 र इभिनिङ र नाइट सोमा त 90 देखि 100% सम्मको एकाध हललाई छोड्ने हो भने हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा फेरि एकपटक बक्स अफिसमा उछाल कायम गरेर आज 16औं दिन 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले बक्स अफिसमा आज 16औं दिन 12 करोडको आँकडा त छुने नै देखियो। दर्शक महानुभावहरू, झन्डै 2 करोड आसपासको लगानीमा तयार भएको फिल्म हो गौथली, जुन फिल्म बक्स अफिसमा यस वर्षको म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। यो फिल्मले 15 करोड त कमाउने निश्चित छ, त्यहाँभन्दा माथि कति जान्छ हेरौँ। यो फिल्मले 14 करोड 75 लाखको कोहिनुरको रेकर्डलाई ब्रेक गर्यो भने टप 10 भित्र यो फिल्म पर्नेछ नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने फिल्मको सूचीमा। दर्शक महानुभावहरू, यस वर्ष 50 लाख लिने हिरोहरूको फिल्मले पनि बक्स अफिसमा 50 लाख कमाएन, तर गौथलीले बक्स अफिसको धज्जिया उडाइरहेको छ। यो फिल्मले बक्स अफिसको गणित बिगारेर कमाई गरिरहेको छ। हुन त हाम्रो देशमा पछिल्लो समय यानि कि लगभग त 2080 साल यता प्रत्येक एउटा त्यस्तो फिल्म आउँछ जसले लगभग त स्टार कास्ट भन्दा पनि कन्टेन्टले चलेर देखाउँछ र कथावस्तु नै बलियो हुनुपर्छ भन्ने उदाहरण दिन्छ। पूर्णबहादुरको सारङ्गी, बोक्सीको घर, परान, त्यसै गरी यता चलचित्र गौथलीले पनि उक्त उदाहरण दिएको छ। हजुरहरूले फिल्म गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।